मैले कुरा गर्नुपर्दा आज कृष्ण सर पनि मञ्चमा यतै हुनुहुन्छ, उहाँ हुनुहुन्छ कृष्ण सर। मैले कृष्ण सरसँग यस्तो अक्कल झुक्कल बाहेक खासै औपचारिक कुराकानी हुने गरेको छैन। पारिवारिक चर्चा र सामाजिक सञ्जालमा उहाँको बारेमा धेरै सुन्ने गरेको छु। कुनै बेला बन्द हुन लागेको विद्यालय एउटा कुशल नेतृत्वकर्ता, असल शिक्षक र प्रयत्नशील अभिभावकको कारणले फेरि फड्को मार्न सक्दो रहेछ भन्ने खालको एउटा पुष्टि गर्नुभएको छ कृष्ण सरले। त्यसैले अस्ति भर्खर आएको एसईको नतिजामा पनि श्री संस्कृत तथा साधारण माध्यमिक विद्यालय देवबाडी स्कुलले 4 GPA ल्याएर एकदम उत्कृष्ट नतिजा ल्याएको छ। म कक्षा नर्सरीदेखि 3 कक्षासम्म पढेको जनता माध्यमिक विद्यालय, आदरणीय रामप्रसाद ढकाल सरले पढाएको विद्यालय, पोहोर सालको एसई रिजल्टमा 4 GPA ल्याएर आफ्नो नाम राख्न सफल भएको छ। यी सबै सामुदायिक विद्यालयहरू हुन्। अझै दूर दराजका गाउँमा गएर खोज्ने हो भने पनि हामीले सामुदायिक विद्यालयकै उदाहरण दिन सक्छौँ। आज म 13 वर्षको भएँ। वैज्ञानिक खोज, अनुसन्धान र दृष्टिकोणको हिसाबले आज मेरो पुस्ता जेन अल्फा हो। सायद यहाँहरू सम्पूर्णले विद्यालयमा गएर पढाउने गरेको विद्यार्थीहरूको पुस्ताको प्रतिनिधित्व पनि मेरै उमेरले गर्छ जस्तो लाग्छ। मैले पढे अनुसार आजको हाम्रो पुस्ता जेन एक्स, जेन वाई, जेन जी वा जेन जेडको फ्युजनबाट बनेको पुस्ता हो। आजको पुस्तामा रहेका हामी बालबालिकाहरूलाई शिक्षण गर्नका लागि आज हाम्रो विद्यालयको भौतिक पूर्वाधार, हाम्रो राज्यले गरेको लगानी, योजनाहरू के तयार अवस्थामा छन् कि छैनन्, यो पनि एउटा गम्भीर विषय बन्न सक्छ जस्तो लाग्छ। मैले आदरणीय आचार्य लक्ष्मण भण्डारीज्यूले लेख्नुभएको असल विद्यार्थी पुस्तक भर्खर भर्खर पढ्दैछु। त्यही पुस्तकको आधारमा भन्ने हो भने आज हरेक मानिसको सफलता र अनुभवहरूको उसको मुख्य मानक भनेको उसको बिलिफ सिस्टम हो। बिलिफ सिस्टमले के गर्छ? बिलिफ सिस्टमले हाम्रो सोचलाई परिवर्तन गर्छ, सोच्ने तरिकालाई परिवर्तन गर्छ, हामीले गर्ने काममा दक्षता थप्छ, हामीमा ऊर्जा थप्छ, हामीमा निर्भीकताकोपन बढाउँछ। त्यसैले आज कुनै पनि विद्यार्थी नसकेर, नजानेर र नपाएर होइन आफ्नो प्रतिभा प्रस्फुटन नगरेको, यो उनीहरूको बिलिफ सिस्टममा आएको समस्या हो। त्यसैले आजको हाम्रो शिक्षाको दृष्टिकोणमा तैँले सक्दैनस्, जान्दैनस् र पाउँदैनस् होइन, तिमीले सक्छौ, जान्छौ र पाउँछौ तर्फ आजको शिक्षा केन्द्रीकृत हुनुपर्छ जस्तो लाग्छ मलाई। साँच्चीकै भन्नुपर्दा मैले एउटा सानो कुरालाई जोड्न चाहेँ। म त्यति धेरै उमेरले परिपक्व भइसकेको मानिस पनि होइन। म सिक्ने क्रममा नै छु, सिक्दै जानेछु, धेरै कुरा सिक्न बाँकी छ। म सिक्न इच्छुक पनि छु। म कुनै पनि कुरामा पूर्ण सफलता हासिल गरिसकेको पात्र पनि होइन। विद्यालयले दिएका केही अवसरहरूमा त्यो अवसरको उपयोग गरेर रेकर्डिङ स्टुडियोको उत्पादकको रूपमा धेरै कुरा सुन्ने अवसर पाएकी छु। हजुरहरू जस्तो अग्रजहरूसँग प्रत्यक्ष भेटघाट गरेर धेरै कुरा सिक्ने अवसर प्राप्त गरेकी छु। यति हो, मैले यी सबै कुरालाई जीवनको सबैभन्दा ठुलो सिकाइको रूपमा लिने गरेकी छु। मलाई परिवारले गरेको साथ सपोर्ट, मलाई विद्यालय परिवार र सरहरूले दिनुभएको अभिप्रेरणा, हजुरहरू जस्तै असल अभिभावकहरूले गर्नुभएको सकारात्मक प्रतिक्रियाका कारण मलाई अझ अगाडि बढ्ने हौसला थपिएको छ। मेरो अनुभवको आधारमा थुप्रै पत्रकारज्यूहरूले लेख पनि लेख्नु भएको छ, हजुरहरूलाई थाहा नै छ होला। म आज यहाँसम्म पुगेकी छु, यसको एउटै कारण र एउटै मोटो हो, may not be today, may not be tomorrow, may not be next month, but one thing is sure, I will be the champion one day. आज म र म जस्ता साथीहरूको लागि मात्र होइन यो मोटो, तपाईँहरू जस्ता नेतृत्वकर्ताहरूको लागि पनि यो मोटो एउटा महत्त्वपूर्ण पक्ष बन्न सक्छ जस्तो लाग्छ। आज यहाँसम्म बोलाउनु भयो, फेरि अध्ययनको थलोसम्म आउने एउटा अवसर प्रदान गर्नुभयो, म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलाई अझै पनि सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। म सुझाव सल्लाहकै अपेक्षामा रहनेछु। देवदह नगरपालिकामा अझै पनि शैक्षिक भविष्य त उज्जवल छ नै, अब्बल पनि छ नै, अझै अब्बल भएको सुन्न पाइयोस्, यसको नेतृत्व पनि सामुदायिक विद्यालयले नै गरेको सुन्न पाइयोस्। म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
विश्वसनीय, जवाफदेही र पारदर्शी पत्रकारिता। सेतोमसी.com।
सेतोमसी.com।